नमस्कार, न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा स्वागत छ दर्शकहरू, म दीपक बोहरा। करिब 4 महिनादेखि भारतले नेपालमाथि अघोषित अमानवीय नाकाबन्दी गरेको छ। भारतले नाकाबन्दी गरेसँगै नेपालीहरूका आँखा, हाम्रा नेताहरूका आँखा उत्तरतिरको छिमेकीतर्फ गए। चीनले भारतको अघोषित नाकाबन्दीको विकल्पमा पेट्रोलियम पदार्थ अथवा नेपाललाई आवश्यक पर्ने साधन स्रोत नेपाललाई दिन्छ कि भनेर, तर त्यसो पनि देखिएन। चीनमा भारतले नाकाबन्दी गरे यता मात्रै अध्ययन भ्रमणका लागि भनेर नेपाली धेरै टोली गए। कति त्यो चीन जानमा खर्च भयो त्यसको कुनै दिन हामी कुरा गर्नेछौँ। तर आज उत्तरीतर्फका नाकाहरू खोल्नमा हामी कहाँ छौँ र कति सम्भावना छ भनेर विकास समितिका सभापति रविन्द्र अधिकारी, स्वागत छ न्युज 24 टेलिभिजन। के गरिराख्नु भएको छ आजभोलि?
आजभोलि अहिले निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम का योजनाहरू छनौट अनि पछाडि अघिल्ला कामहरूको अनुगमन गर्ने काम सिद्ध्याएर र मैले निर्वाचन क्षेत्र विकास कार्यक्रम र पूर्वाधार विकासको सबै कार्यक्रमहरू निर्णय गरेर हिजो मात्रै काठमाडौँ फर्केको छु।
मैले उत्तरतिरको नाका भने तपाईँले त तातोपानीदेखि मुस्ताङको नाकासम्म पुग्नुभयो, के छ त्यहाँको अवस्था?
हामीले चारवटा नाकाहरूको अध्ययन गऱ्यौँ। खास गरिकन किमाथाङका सङ्खुवासभा खाँदबारीबाट परको तातोपानी नाका अरनिको राजमार्ग, रसुवागढी केरुङ नाका र कोरला नाका, चारवटा। खास गरिकन तातोपानी अरनिको राजमार्गको हाम्रो चाहिँ 52 वर्ष अगाडिदेखिबाट सुचारू भएको नाका र बाटो हो। त्यहाँ वर्षेनी 7-8 अरब रुपियाँ राजस्व सङ्कलन हुने र करिब करिब दिनको 2 करोड 3 करोड सङ्कलन हुने ठाउँ हो त्यो। व्यापारका हिसाबले 160-70 अरबको व्यापार हुने नाका हो र त्यो नाका भूकम्पको कारणले रोकिया थियो। रोकिएको अलिअलि सञ्चालन हुन खोज्यो तर रोकिएको रोकियै भयो। किन रोकियो त? भारतले यतापट्टि नाकाबन्दी गरेको छ। यो अप्ठ्यारो अवस्थामा त्यो खुल्न सकेको भए त्यसले केही न केही राहत त दिन सक्थ्यो नि।
डेफिनेटली
त्यसले गर्दाखेरि किन खुलेन त भन्दाखेरि त्यो भूकम्प र त्यहाँको असुरक्षाको कुरा देखाएर अनेकन कुरा भइरहेछ। त्यसले गर्दाखेरि यो त भएन। मैले के भने हामी अध्ययन गर्न जाँदाखेरि बाटोहरू केही मिलाएर बनिहाल्न सक्छ, बन्न सक्छ, बनेको पनि छ। त्यहाँ आँगन सफा गर्ने कुरा थियो, त्यो आँगन सफा गर्नको लागि हामीले नै कुराकानी गऱ्यौँ र त्यो त्यति बेला तेल छैन भनेर आँगन सफा नगरी बसिरहेको थियो र दुई देशको बिचको कुराकानी गरेर त्यो नाका खुलाउनु पर्यो। त्यो नाका खुलाउँदाखेरि यता नाकाबन्दी हुने, यतापट्टि चाहिँ नाका बन्द हुने, त्यो पनि एक प्रकारको नाकाबन्दी जस्तै भइदियो।
नाकाबन्दी
त्यसले गर्दा त्यो खुलाउनु पर्यो भनेर हामीले रिपोर्ट दिइसके पछाडि अहिले खुलाउने भन्ने कुरा चाहिँ भएको छ, तर त्यसले अझै कार्यरूप राम्रोसँग पाएको छैन। एक दोस्रो रसुवागढी केरुङ, रसुवागढी केरुङ चाहिँ त्यसको विकल्पमा अहिले गर्न खोजिएको, त्यसको विकल्पमा 2-4 वर्षपछि त बलियो होला, तर आजको भोलि नै त्यसको पुरै विकल्प त्यसले पुरा गर्न सक्दैन। त्यसले गर्दाखेरि त्यहाँको बाटो निर्माण गर्नुपर्ने मुख्य कामहरू छन्, त्यहाँ ड्राइपोर्ट बनाउनु पर्ने कामहरू छन्। यसको निम्ति पनि हाम्रो समितिको भ्रमण पछाडि मात्रै सरकारले तदारुकता देखायो। त्यसपछि पनि हामीले फलोअप गऱ्यौँ। 20-25 दिनसम्म अख्तियारी दिएन। हामी कहाँ गर्ने गर्ने जति हल्ला गरिन्छ तर कामहरूलाई चाहिँ छिटो हुँदैन। तर अहिले चाहिँ सेनालाई त्यो दिने भनेको छ र सेनाले त्यो काम सुरु गरिसकेको छ। विद्युतहरूसँगको समन्वय सुरु भएको छ र त्यो बाटो चाहिँ अगाडि बढाउनको लागि सडक विभाग क्रियाशील भइसकेको छ, त्यहाँ मुभ भइसकेको छ।
जस्तो मैले नबुझेको नि, हामीसँग तातो पानी भन्सार टु वे छ र त्यहाँबाट निरन्तर सामान आउँछ। केरुङ नाकामा हिउँ पर्ने त्यस्तो अप्ठ्यारो सानो बाटो किन हामीले त्यहाँबाट पेट्रोलियम पदार्थ ल्याउने गरिरहेको छौँ? किन चीनले तातो पानी नाका खोलिदिएन?
तातोपानी नाका उनीहरूले चाहिँ अब त्यहाँ भौगोलिक अवस्था ठिक छैन भनेर भनेका छन्, त्यो म्यानेज गरेर खोल्ने भनेका छन्, तर अहिले त खोल्ने नै भनेका छन्। केरुङको चाहिँ हाम्रो साइडमा हिउँ पर्ने होइन, त्यहाँ फेरि त्यो एउटा भ्रम छ र भयङ्करै बर्बादै बाटो पनि होइन। त्यसलाई पासिङ जोन बनाउने हो भने अहिलेको बाटोबाट पनि केही काम चल्छ र
वान वे हो त्यो, हामीले दृश्यहरू देख्यौँ, तपाईँ पुगेर आउनुभयो होला।
तर थोरै 300-400 मिटरमा चाहिँ वान वे, धेरै ठाउँमा वान वे। त्यस कारणले पासिङ जोन बनाउनु पर्यो। 100, 150, 200 मिटरमा पासिङ जोन बनाउने हो भने कुनै पनि कठिनाइ हुँदैन, त्यसबाट चाहिँ क्रस गर्न सकिने। तर चाहिँ अब लामो अवस्थामा मात्रै क्रस गर्न पाइने भन्ने हो भने त एक ठाउँ उभिएर बसिरहनु पर्यो। त्यसले गर्दाखेरि कुरा के छ भने हाम्रो तदारुकता बोल्ने जति छ गर्नको निम्ति कम भइरहेछ भन्ने हाम्रो मूल्याङ्कन हो। त्यस कारणले त्यसलाई अगाडि बढाउनु पर्यो। त्यस कारणले कोर्ला नाकाको कुरामा पनि त्यही हो।
कोर्लामा चाहिँ अहिलेसम्म ट्र्याक खुलिसकेको छ, हामी उहीँ पुगेर आयौँ, त्यसलाई अलिकति बन्दोबस्त गर्ने हो भने पश्चिमाञ्चल क्षेत्रलाई प्रभाव पार्छ। अनि यता किमाथाङ्काको चाहिँ 86 किलोमिटर चाहिँ ट्र्याक खोल्नै बाँकी छ, त्यसको लागि 2 वर्ष लाग्छ ट्र्याक खोल्न। यी सबै कुराहरू गर्दाखेरि खालि कुरा के छ भने हामीले दक्षिणको रिसले उत्तरतर्फको कुरा होइन।
हो
पहिलो कुरा दक्षिणका नाकाहरू खोल्नु पर्यो र उत्तरका नाका पनि खोल्नु पर्यो। उत्तरको नाकाहरू खोल्दाखेरि उत्तर र दक्षिणको पूर्वाधारहरू बन्यो भने चीन र भारतको व्यापार गर्ने ठाउँ र थलो अथवा एउटा माध्यम नेपाल हुन सक्दछ र नेपालले त्यसबाट धेरै लाभ लिन सक्दछ। एउटा दोस्रो कुरा, आजभन्दा 30-40 वर्ष अगाडिको कुरा गर्ने हो भने, 20-30 वर्ष अगाडि कुरा गर्ने हो भने उत्तरतर्फ चाहिँ बाटोहरू चीनको आएको थिएन, त्यसले गर्दाखेरि त्यो दुर्गमै जस्तो मानिन्थ्यो। तर त्योभन्दा 200-300 वर्ष अगाडिको कुरा गर्ने हो भने हाम्रो फेरि निर्भरता भोटतर्फै, तिब्बततर्फै हो। यतापट्टि के थियो, इन्डियातर्फ चाहिँ जङ्गलहरू थियो, जङ्गलहरू भएकोले औल लाग्छ होइन, औलको डरले चाहिँ कोही पनि जाँदैन थियो त्यता। जब औलो निवारण भयो होइन, त्यस पछाडि बल्ल अनि यतापट्टि सर्यो। अब फेरि यतापट्टि उत्तरतर्फ के भयो, हाम्रो हिमालको किनारै चाहिँ गाडी आइसक्यो, 4 लेनको बाटो आइसक्यो, अनि पछि रेल आउँदैछ। भनिसकेपछि हामी त्यसलाई जोड्नको निम्ति पूर्वाधार बनाउने कि नबनाउने? त्यस कारणले दक्षिणको रिसाले उत्तर जाने, उत्तरको रिसाले दक्षिण जाने होइन।
होइन, मैले तपाईँलाई एउटा अनौपचारिक भेटमा भनेको थिएँ कि तपाईँ आशावादी साँच्चीकै हुनुहुन्छ।
हाम्रा त्यो दुइटै
अहिले टेलिभिजनमा प्रत्यक्ष प्रसारणमा छौँ, के तपाईँ साँच्चीकै आशावादी हुनुहुन्छ हामी उत्तरसँगको नाकाहरू खोल्न सक्छौँ भनेर?
सक्छौँ, सक्नुपर्दछ।
म तपाईँलाई स्मरण गराउँछु, 2064 सालमा तपाईँ सभासद हुनुहुन्थ्यो र लेखा समितिको एउटा सानो उपसमिति गर्दाखेरि फास्ट ट्र्याकमा हामी गएका थियौँ। फास्ट ट्र्याक खुलेपछि, गाडी चलेपछि हामी निजगढ पुगेका छौँ, तर फास्ट ट्र्याकको अवस्था तपाईँलाई थाहा छ नि, विकास समितिको सभापति तपाईँ, अनि कसरी आशावादी हुनुहुन्छ मलाई भनिदिनु त?
एउटा होइन कुरा के छ भने हामी कहाँ हाम्रो देशमा समस्या के छ भने ठुला मेगा प्रोजेक्टहरूमा धेरै स्वार्थहरूले काम गरिरहेका हुन्छन्। त्यसलाई कुरा राम्रा गर्ने प्रधानमन्त्री मन्त्रीजीहरूले कुरा
होइन, ती जनताहरूले, मानिसहरूले कसरी बुझ्ने कि तपाईँले रविन्द्र अधिकारी विकास समितिको सभापतिले भनिराख्नु भएको छ कि उत्तरी कोर्ला नाका, यो नाका यसरी खुल्छन्, हामीले निर्देशन दिइसकेका छौँ, सेनाले काम गर्छ। सेनाले त काम गरेर फास्ट ट्र्याक खोलिसक्यो, त्यस्तो अवस्थामा काम हुँदैन भनेपछि कसरी आशावादी हुने?
होइन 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 त्यो यस्तो त्यसमा त सरकारले तदारुकता देखाउनुपर्छ। सरकारको इच्छा शक्ति भएन भने त हुँदैन। सरकारले दुई देशको बिचको कुराकानी गरेन भने हुँदैन। अहिले भइरहेका नाका जेनरल मात्रै खुल्नेछन्, अरू हुँदैन। त्यसले गर्दाखेरि मुख्य कुरा के छ भने त्यो दृढ इच्छा शक्तिका साथ यो काम हामीले गर्नुपर्दछ। यो नेपालको हितमा छ, आफ्ना स्वार्थहरूमा अल्झने होइन। फास्ट ट्र्याक पनि वास्तवमा भने सरकार र सरकारका केही मन्त्रीहरूले पछाडि चाहिँ यसलाई अल्झाउने आफ्ना स्वार्थहरूलाई बढी लाद्न खोजेका कारणले यस्तो भएको। नत्र भने त त्यो फास्ट ट्र्याकको कुरा गर्नुहुन्छ भने मैले यति धेरै मेहनत गरेको छु, लेखा समितिमा रहँदा होस् अहिले रहँदा होस्, आफ्नो अनुकूलता छैन भने त्यसको अर्कोले विरोध गरिदिया हुन्छ।
समिति मार्फत किन सार्वजनिक गर्नुहुन्न?
मिनिस्टरहरू अथवा सरकारको जो छ उसले त्यहाँबाट बढीभन्दा बढी लाभ लिन खोजिरहेको हुन्छ। हाम्रा मेगा प्रोजेक्टहरू यही कारणले, ठुला परियोजनाहरू यही कारणले चाहिँ अगाडि बढ्न सकेका छैनन्। यसमा विभिन्न खालका चलखेलहरू छन्। त्यसले गर्दा एउटा यस्तो दृढ इच्छा शक्ति हामीले निर्माण गर्नु पर्यो। काठमाडौँ निजगढ फास्ट ट्र्याक हामी निर्माण गर्छौँ, दक्षिणलाई जोड्ने नजिकका बाटो पनि प्रभावकारी बनाउँछौँ र उत्तरलाई जोड्ने बाटो पनि प्रभावकारी बनाउँछौँ। त्यसो भयो भने नेपालले धेरै दुईटा देश बीचको आर्थिक क्रियाकलापबाट धेरै ठुलो लाभ लिन सक्दछ र मुलुकको सन्तुलित विकासका लागि पनि हाम्रो हिमाली क्षेत्रको विकास किन भएन, हाम्रो पहाडी क्षेत्रको विकास किन भएन? हामीले मध्य पहाडी राजमार्ग सँगसँगै उत्तरतर्फ उत्तर दक्षिण राजमार्गहरू 4वटा 5वटा मात्रै बनाउन सकेको भए आज मुलुकको आर्थिक अवस्था धेरै माथि जाने थियो। त्यसले गर्दाखेरि हामी सोच्नु पर्यो, हुलाकी राजमार्ग बनाउनु पर्यो, मध्य पहाडी राजमार्ग बनाउनु पर्यो, उत्तर र दक्षिण जोड्ने 4वटा 5वटा 6वटा 7वटा राजमार्ग मात्रै बनाऊ, मुलुकको विकास सन्तुलित विकासको कुरा गर्नुहुन्छ भने धेरै वात्तै माथि जान्छ। काठमाडौँ केन्द्रित विकास हुँदैन। त्यसले गर्दा हिल्साको नाका खोल्नुहोस् न, मुगुको नाका खोल्नुहोस् न, अथवा चाहिँ कोर्लाको नाका खोल्नुहोस् न, त्यसले उतापट्टिको डेभलप गर्छ। किमाथाङका खोल्नुहोस् न, उतापट्टिको डेभलप गर्छ। किमाथाङकाबाट चाहिँ तल जोगबनी पुग्ने अवस्था बनाउनुहोस् त, अनि पछाडि कोर्लाबाट चाहिँ सुनौली पुग्ने अवस्था बनाउनुहोस् त। सबै 400 किलोमिटरको वरपर मात्रै हो, कोही ठुलो कुरै छैन। 400 किलोमिटरको मध्येमा करिब करिब 300 किलोमिटर त सबै ठाउँ बनिसकेका छन्। अब थप्नु पऱ्यो काहीँ 50, काहीँ 100, काहीँ त कम्प्लिट छन्।
सर, त्यही त कुरा सुन्दाखेरि सजिलै भन्न सकिन्छ तर काम व्यवहारमा देखिँदैन। तपाईँको व्यक्तिगत क्षमतासँग म परिचित छु, तपाईँले विकास समितिले गरेका कामहरू सर्वसाधारणलाई थाहा छन्, तर यी कुराहरू पनि गर्दाखेरि प्रधानमन्त्रीज्यूले हावाबाट बिजुली निकाल्छु भन्नुभन्दा फरक छन् र?
होइन, हावाबाट बिजुली ननिस्कने त होइन नि, हावाबाट बिजुली निस्कन्छ। तर हामी जलविद्युतको यति धेरै धनी देशमा होइन, हावाबाट केही ठाउँमा केही निकाल्न सकिएला, तर मेजर कुरा चाहिँ हामी जलविद्युतमै बढी क्रियाशील हुनुपर्छ।
हो।
जलविद्युत नभएका देशहरूले त्यस्तो गर्ने हो, किनभने यो जस्तो ड्युरेबल र बलियो कुनै पनि हुँदैन।
एकजना विज्ञसँग मैले कुरा गरेको थिएँ, उहाँले भन्नुभएको थियो अहिले काम भइरहेका हाइड्रो प्रोजेक्टहरूलाई मात्र सरकारले निरन्तरता दियो भने प्रधानमन्त्रीज्यूले भने जस्तै लोड सेडिङ अन्त्य त हुँदैन एक वर्षमा, तर लोड सेडिङ धेरै घट्छ,
हामीले 2 वर्षमा अहिले 1400 मेगावाट एकदमै सबै लाग्ने हो भने निकाल्न सक्ने अवस्था छ, जो सञ्चालनमा छन्, के जो काम अगाडि भइरहेका छन्।
काम भइरहेको छ,
हामीले कुरा के छ भने यति हो कि रियलिस्टिक कुरा गर्नुपर्छ, अलिकति रियलिस्टिक कुरा गर्नुपर्दछ। प्रधानमन्त्रीजीले जुन सपना बाँड्नु भएको छ, जुन कल्पना गर्नुभएको छ, त्यो नहुने कुराहरू होइनन्। तर कुरा के भने पहिलो पाइलो हिँड्दै नहिँडिकन माथि एकैचोटि पुग्न सकिँदैन। चाहे चाहिँ ग्यासको कुरा होस्, हामीले ग्यासमा धेरै जानै पर्दैन नि। हामी 1000 मेगावाट होइन 2000 मेगावाट उत्पादन गर्छौँ र घर घरमा बटन दबाएर नै पावरबाट चाहिँ हामीले चाहिँ पावर दिन्छौँ। र चाहिँ तपाईँले ग्यास भन्नुहोस् अथवा अर्को जे भए पनि कुकिङको लागि, खाना बनाउनुको लागि, अरू प्रयोगको लागि चाहिँ पावरको कुनै समस्या हुँदैन भनिदिनुहोस् न, त्यो रियलिस्टिक हुन्छ होइन। अर्को चाहिँ ग्यास चाहिँ
भान्सामा ग्यास पाइपलाइन जोड्छु।
सकिन्छ, संसारमा छ त, तातो पानी चिसो पानी जे पनि जोड्न सकिन्छ
तपाईँ धेरै सामाजिक सञ्जाल चलाउनुहुन्छ र सामाजिक त्यो सकिने कुरा सर हाम्रो देशका लागि सन्दर्भमा हामी कुरा गर्दैछौँ।
होइन। हामी त यस्तो हो कि अब यस्तो दुर्भाग्यमा छौँ होइन, ग्यासको यो लाइन छ अनि त्यो कुरा मान्छेले पत्याउँदैन। स्वाभाविक मान्छे हामीले पावर राम्रोसँग सप्लाई गर्ने हो भने, जलविद्युतै राम्रो बनाएर चाहिँ सप्लाई गर्ने हो भने ग्यास त त्यसै रिप्लेस भइहाल्छ।
ठिकै छ, आफ्नै प्रधानमन्त्रीको तपाईँ आलोचना गर्न सक्नुहुन्न होला, तपाईँको बाध्यता पनि बुझ्छु म। अझै फेरि हामी
होइन होइन होइन, यसो म चाहिँ हाम्रो प्रधानमन्त्रीले जुन सपना देखाउनु भएको छ यो आशावादी कुरा हो, तर आज पहिलो स्टेपमै धेरै दुःख पाइरहेको हुनाले त्यसलाई पत्याउनै गाह्रो पर्यो, खालि कुरा त्यो हो। त्यसले गर्दा त्यसलाई आजको काम र त्यो सपनासँग जोड्नुपर्छ हामीले। त्यो जोड्न सकियो भने अगाडि जान सकिन्छ, होइन भने फेरि यो चाहिँ फेरि हावा कुरा मात्रै हुन्छ।
ठिकै छ, फेरि हामी चीनसँगको सम्बन्धका कुरा गरौँ। खासमा चीनले नचाहेकै हो नेपाललाई अथवा भारतलाई खुसी बनाएर उसले तातोपानी भन्सार नखोलेको हो, अथवा उनीहरूको दुई देश बीचको सम्बन्धले कारणले फेरि भारत रिसाउँछ भन्ने चीनलाई चिन्ता हो?
म चाहिँ एउटा कुरा के सबैले बुझ्नु आवश्यक छ भन्ने ठान्छु भने हामी चीन र भारतसँग यता एक्लै एक्लै कुरा गर्छौँ, चीन र भारतको पनि छुट्टै सम्बन्ध छ, छुट्टै सम्बन्ध छ। उनीहरूले एक अर्काका स्वार्थहरूमा धक्का नदिने गरी चाहिँ उनीहरू हिँड्छन्, हामी उनका नाममा यता धक्का दिइरहेछौँ, यता काम गरिरहेछौँ। चीन र भारतको आफ्नै सहमति सम्झौताहरू छन्, आफ्नै अन्डरस्ट्यान्डिङहरू छन्, एकले अर्कोलाई ह्याम्पर नगर्ने, अप्ठ्यारो नपार्ने गरी उनीहरू काम अगाडि बढाइरहेका छन्। स्पेसल्ली नरेन्द्र मोदीको कुरा गर्नुहुन्छ भने त नरेन्द्र मोदीजीलाई पहिला अमेरिकाले भिसा दिँदैन थियो, युरोपमा जाने ठाउँ थिएन, उहाँले त्यो सम्बन्धलाई चाहिँ चीनतर्फै बढाउनु भएको, पूर्वी एसियाका चाहिँ विकसित देशहरूतर्फै बढाउनु भएको। त्यसले गर्दाखेरि त्यहाँ खास खास सहमति छ। त्यसले गर्दा भारतले नराम्रो मान्ने गरी चीनले केही पनि गर्न सक्दैन।
गर्दैन हो,
त्यसले गर्दा यो कुरा नेपालको नेताहरूले बुझ्नु आवश्यक छ। त्यसले गर्दा अनि चीनले गर्ने पनि आफ्ना स्वार्थहरू त केन्द्रमै राखेर गर्छ हो। उसले चाहिँ यति हो कि हामीलाई नाकाबन्दी अहिले गरेका छैन होला, अर्को गरेका छैन होला, अर्को गरेका छैन होला। जस्तो भारतले पनि हामीले कहाँ नाकाबन्दी गरेका छौँ, अरू त दिइरहेछौँ, जति बेलासम्म रक्सौल खुल्दैन त्यो त नाकाबन्दी नै हो, होइन?
नाकाबन्दी। म एकैछिन यहाँलाई रोक्छु। दर्शकहरू, नेकपा एमालेका युवा नेता सभासद एवं विकास समितिका सभापति रविन्द्र अधिकारी हुनुहुन्छ। एकैछिन ब्रेकपछि हामी कुरा गर्नेछौँ ठुला मेगा प्रोजेक्टहरूमा कसरी भ्रष्टाचार हुने गर्छ भनेर। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामीसँग विकास समितिका सभापति रविन्द्र अधिकारी हुनुहुन्छ। रविन्द्रजी पुनः स्वागत छ यहाँलाई नि। मैले यसअघि भने यो ठुला राष्ट्रिय गौरवका परियोजना भनिएकाहरू भन्छु म, तपाईँहरूले विकास समितिको सभापति भइसकेपछि निरन्तर त्यो प्रोजेक्टहरूको फलो गर्नुभयो, तर परिणाम देखिएन नि।
होइन, राष्ट्रिय गौरवको आयोजना 6-7वटा भन्दा चाहिँ चलेकै अवस्था थिएनन्। हामीले 14-15वटालाई रनको अवस्थामा जहाँ अगाडि बढ्ने अवस्थामा पुर्यायौँ। केहीको प्रगति धेरै नै ह्वात्तै अगाडि बढाउने अवस्थामा लयौँ। कतिपयको प्रगति त 90% भन्दा माथि नै पुर्यायौँ।
90% भएको भन्नु
मध्य पहाडी राजमार्ग जस्तो, त्यसले गर्दाखेरि मैले के
उपरमा 90% भयो होला मध्य पहाडी राजमार्ग।
होइन काम होइन, जस्तो त्यो वर्षको टार्गेट जति हुन्छ त्यो टार्गेट मिट गरेको भनेको प्रत्येक वर्षको टार्गेट 90%, 98%, 95% हुँदै गयो भने के हुन्छ? सक्सेस हुन जान्छ। टार्गेट 100%मा चाहिँ 5%, 2%, 0 भयो भने के हुन्छ? प्रत्येक वर्षको टार्गेट हुन्छ नि। हाम्रो टोटल 10 वर्षमा सिद्ध्याउने, 8 वर्षमा सिद्ध्याउने हो भने प्रत्येक वर्षको टार्गेट हुनु पर्यो। प्रत्येक वर्षको टार्गेट मिट गरिएन भने त्यो 8 वर्षबाट 12 वर्ष जान्छ। 12
ठिकै छ, राष्ट्रिय गौरवका परियोजना मध्येको एउटा फास्ट ट्र्याक हो र फास्ट ट्र्याक तपाईँ हामीसँगै गएका छौँ। फास्ट ट्र्याक खुल्यो भने नेपाली जनताले पहिलो पटक त्यो अन्तर्राष्ट्रिय स्तरको एउटा सडक देख्नेछन्। सडक मात्र होइन, त्यसले नेपालको आर्थिक क्षेत्रमा कायापलट गर्नेछ।
यस्तो छ एकदम सबैभन्दा पहिला फास्ट्याग सबैभन्दा महत्त्वपूर्ण हो भनेर एडभोकेसी गर्ने एकजना म पनि हो।
हो,
किनभने काठमाडौँबाट मधेस झर्ने डबल लेनको बाटो बनेकै छैन।
छैन।
तपाईँले सुन्नु
7 घन्टा 8 घन्टा लाएर नारायणघाट पुग्ने अवस्थामा 1 घन्टामा हामी भित्रमा तराई पुग्छौँ।
के तर किन 7-8 घन्टा लाएर नारायणघाट पुग्ने बाटो बनाइयो? एकपल्ट सोध्नुपर्छ। 104 वर्ष भयो यो काठमाडौँबाट सिधा तल झर्ने बाटोको परिकल्पना भएको, तर किन तल झर्ने बाटो डबल लेनको हुन सकेन? के कारण हो? बनेपा एकदम राम्रो सिरियसली सुन्नुहोस्, बनेपा बर्दिवास बाटो डबल लेन बनाएको भए पनि अर्को परिवर्तन हुन्थ्यो होला नि। किन डबल लेन बनाउन दिइएन? कान्ति राजपथ किन डबल लेन बनाउन दिएन? अहिले मात्रै हामीले डबल लेन बनाउनको लागि चाहिँ विकास समितिले धेरै नै मेहनत गरेर डबल लेन अब एक वर्षभरिमा चाहिँ कम्प्लिट हुन्छ होइन।
जस्ता किन किन तपाईँले भनिदिनुहोस् न।
अब किन चाहिँ मुगलिन हुँदै नारायणघाट लगियो? यहाँ एउटा भ्रम छ, काठमाडौँबाट चाहिँ मधेस छिटो आयो भने फेरि उत्तरबाट चाहिँ काठमाडौँ आइपुग्छ र छिटो ट्याङ्कर चाहिँ त्यहाँ पुग्नेछ। अबको त्यो जमाना होइन। अबको जमाना त व्यापारबाट प्रतिस्पर्धा गर्ने जमाना हो। अबको आर्थिक गतिविधिबाट प्रतिस्पर्धा गर्ने जमाना हो। अबको सम्बन्ध आर्थिक विकासको व्यापारको सम्बन्ध हो। त्यसले गर्दाखेरि अब बन्दुक, गोला बारुद, ट्याङ्करको सम्बन्ध होइन, ट्याङ्करको सम्बन्ध होइन। यो कुरा चिनले पनि भारतले पनि बुझ्नु आवश्यक छ। त्यस कारणले कुनै न कुनै तरिकाले, कुनै न कुनै हिसाबबाट हाम्रो छिमेकीहरूको असहमतिका कारणले हामीले त्यो बाटो बनाउन नसकेका हौँ। एउटा अर्को हाम्रो दृढ इच्छा शक्तिको अभाव। दृढ इच्छा शक्ति भएको भए 80 किलोमिटर बाटो आफ्नै उहिले बनाउन सकिन्थ्यो,
नेपाली सेनाले जिम्मेवारी अनुसार ट्र्याक खोली पनि सक्यो।
त्यस कारणले हामी कसैले केही भन्छ कि भनेर डराएर हाम्रा आवश्यकताहरूको काम गर्दैनौँ। अब फास्ट्याग अगाडि बढिरहेको थियो, अगाडि बढिरहँदाखेरि फेरि त्यहाँ बन्ने भयो भनिसकेपछि कन्ट्र्याक्ट प्रोसेसमा त्यति बेलाको सरकारले केही गडबड गर्यो।
के गर्यो?
कुरा के हुन्छ भने ठुला परियोजनामा त्यहाँ मात्रै होइन, मेलम्ची भन्नुहोस्, चमेलिया भन्नुहोस्, होइन रानी, विभिन्न ठुला प्रोजेक्टहरूमा चाहिँ एयरपोर्टहरू भन्नुहोस्, भैरवा एयरपोर्ट भन्नुहोस् अथवा पोखरा एयरपोर्ट, त्यो ठुला परियोजनाहरू चाहिँ 3-4वटा तरिकाले त्यहाँ अनियमितता कुरेर बसेका हुन्छ। त्यो प्रोजेक्टहरू आफै ढिलो हुन्छ। एउटा कसलाई ठेक्का दिने, कसलाई ठेक्का दिनेमा ठुलो चलखेल हुन्छ। चलखेल आफ्नो इच्छा अनुसारको ठेक्का दिन पाइएन भने त्यो चाहिँ अल्झाइदिन्छ, अल्झाउँछन्, रोकिन्छन्।
रोकि
बिग डिलिङहरू, ठुल्ठुला कुराहरूका मा चाहिँ सम्झौता, आफ्ना आफ्ना सम्झौता, स्वार्थका सम्झौताहरू भएपछि मात्रै त्यो प्रोसेस अगाडि बढाउँछ। हाम्रा सरकार, हाम्रा प्रधानमन्त्रीहरू, हाम्रा मन्त्रीहरू, हाम्रा अरू अपोजिसनै सबै यो एटिच्युडबाट गाइडेड छन्। नत्र भने चमेलिया यो दुर्गति बेहोरेर बस्नुपर्ने हो। चमेलियाको हालत हेर्नुहोस् त। जहिले पनि ठुला परियोजनाहरूमा पैसाको लागि, अरू स्वार्थहरूको लागि चलखेलमै समय बित्छ। पहिलो, जब त्यो प्रोजेक्ट अगाडि बढ्ने हुन्छ फेरि त्यसका विरोधी त हुन्छ नि, नपाउनेवालाहरू कराउन थाल्छन्, भन्न थाल्छन्, उसले पनि फेरि लगानी गर्छ। त्यहाँ यो पाउने र नपाउनेका बिचका लगानी नै डरलाग्दा हुन्छन्। त्यस पछाडि कहाँनिर जान्छ भने अब पाइसके पछाडि मोबिलाइजेसन लिएर काम गर्ने सिलसिलामा चाहिँ हरेक कन्ट्र्याक्टरले पहिला लो बिडिङ गर्छ, लो बिडिङमा प्राप्त गर्छ, त्यसपछि भेरिएसन भेरिएसन भेरिएसन, ल मैले मेरो भेरिएसन आफ्नो शर्त अनुसारको काम भयो, पैसा लिए मात्रै भनेर भन्छ। त्यो पैसा चाहिँ यता दिन सक्दैनन्। पैसा दिनको लागि पनि फेरि डिलिङ, पहिला ठेक्का पाउनको लागि, ठेक्काको बन्दोबस्तको लागि, प्रि क्वालिफिकेसनका लागि, ठेक्का एवार्ड पछाडि फेरि मोबिलाइजेसनको लागि, मोबिलाइजेसन पछाडि चाहिँ अनि फेरि उसले चाहिँ लगातार, जस्तो मैले मेलम्ची भन्नुहोस् न, चिनलाई चाइनिजहरूले ठेक्का लिए, काम गरेनन्, टर्मिनेट गरियो। टर्मिनेट गर्दाखेरि हामी नै छौँ ठेक्का समितिमा, यसले काम गर्दैन गरेन, अब यसलाई चाहिँ टर्मिनेट गरौँ भनेर अर्को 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 चाहिँ यसलाई इटलीले पायो। फेरि उसले अहिले अनेकन बहाना उ गरेर भेरिएसन र अरू अरू यति चाहिँ मलाई क्षतिपूर्ति चाहिन्छ अथवा मैले यति यति बढी पऱ्यो मेरो, अब यो दे, अब यो दिन यतापट्टि सक्दैन, यता दिनको लागि अर्को डिलिङ। यहाँ त किनभने अरबौँ अरबको प्रोजेक्टहरू हुन् यिनीहरू, नत्र भने मेलम्ची आजसम्म जान्छ। त्यस कारणले त्यहाँ आयोजनाका प्रमुखहरूका कारण पनि होला, अरू कामहरू स्पिडमा लान नसक्ने कुरा पनि होला। स्थानीय समस्या थियो मेलम्चीमा, हामीले नै हो नि समाधान गरेको। सम्भवतः तपाईँ पनि जानुभयो कि जानुभयो जस्तो लाग्छ। हामीले नै त्यहाँको निश्चित महसुल, खानेपानी महसुलबाट आएको 1% अथवा 0.5% जति भए पनि त्यहाँको जनताको स्थानीय विकासका लागि राखिदिने भनिसकेपछि त्यहाँको अवरोध खुल्या हो नि त। त्यहाँका लोकल अरू कामहरू गर्ने, सामाजिक कामहरू गरिदिने हामीले नै सम्झौता गराएर आएको नि होइन।
मैले
स्थानीय समस्या पनि हट्यो, सबै समस्याहरू हट्यो, तर यस्ता यस्ता कुराले रोकिरहेको हुन्छ। यसप्रति हाम्रो चाहिँ नेतृत्वलाई चाहिँ लज्जा हुँदैन। बरु कुरा के हुन्छ भने त्यहाँबाट के पाइन्छ त्यसले लिने, मैले नलिकन गर्ने, त्यसले त लिइसक्यो।
को कोले लिए कति लिए भनेर मैले सोध्दिनँ यहाँलाई, किनकि तपाईँले भन्नुहुन्न, मलाई थाहा छ।
अनि त्यसै थाहा छ नि सबैलाई। किनभने नेपालका ठुला परियोजनाहरूको अध्ययन गर्न लगाउनुहोस्, कहाँ कुन स्टेपमा कसले अवरोध गर्यो।
आम दर्शकहरूले
म यति मात्रै भन्न चाहन्छु, हामी विकास समितिमा आइसके पछाडि कुनै पनि आयोजनाहरू, विकास आयोजनाहरू रोक्ने अख्तियारले त्यही गर्छ। अब यहाँ त सरकारसँग ऊ मात्रै भएर भएन, यता निर्णय गरिदिन्छ, अख्तियारले तानिदिन्छ, अख्तियारलाई चाहियो फेरि। यसो भन्दा फेरि अख्तियार चाहिँ वक्र दृष्टि
तपाईँतिर होला।
अनि अनेस्टी हुनु पर्यो नि, हाम्रा ओभरसाइट एजेन्सीहरूमा पनि अनेस्टी हुनु पर्यो
तपाईँको बुझाइमा तपाईँले धेरै कुरा बुझ्नु भएको छ र हाम्रा दर्शकहरूले बुझ्ने गरी भन्दाखेरि 100% लगानीमा हामीले कुनै काम गर्दैछौँ भने त्यो भ्रष्टाचारमा कति प्रतिशत रकम जान्छ?
होइन। यहाँ त सबैभन्दा पहिला 100% 100 रुपियाँको योजना बनाएको छ भने त्यो काम गर्दै जाँदा सामान्यतया 200 पुगिहाले हुन्छ, डबल भएको छ।
डबल भएको छ।
त्रिबल चौरल भएकाहरू त छोडिदिनुहोस्, डबल खर्च हुने गरेको छ।
त्यो भ्रष्टाचारले नै गर्दा हो।
बढीभन्दा बढी भ्रष्टाचार। एउटा समयअनुसार व्यापार के अरे महँगो हुन्छ, अरू टाइम जान्छ, टाइम ढिलो हुँदै गइसके पछाडि अगाडि इस्टिमेट गरेको हुन्छ त
कार्यक्रमको अन्त्यतिर छौँ। अब यसको समाधान के त? हामीले टेलिभिजनमा बोल्ने अथवा नेताहरूले भाषण गर्ने र त्यो नेतृत्वले सरकारमा रहेका प्रधानमन्त्रीले सधैँ कमिसन खाने,
होइन। यसमा सबै क्रियाशील हुनुपर्दछ। म त एकदम सन्तुष्ट छु राष्ट्रिय गौरवका आयोजनाहरूलाई केही स्टेपहरू अगाडि बढाएकोमा। त्यसमा कतिपय मान्छे रिसाएका पनि छन्, कहिले कहिले होइन मेरो पार्टीको नेताहरूलाई पनि रिस उठ्छ, यसले यसै। म चाहिँ कुनै पनि विकास आयोजनाहरू रोक्ने भन्ने पक्षमा छैन। अर्को म अख्तियारलाई के भन्न चाहन्छु भने काम कम्प्लिट भइसके पछाडि हेर, कामलाई रोक्ने काम नगर। नेताहरू र मिनिस्टरहरूलाई भन्न चाहन्छु उनीहरूले काम गर्ने वातावरण निर्माण गर, कमिसन र अरू कुराहरूको खेलमा चाहिँ मात्रै नअल्मलिय। आयोजना प्रमुखहरू हामीले त उनी रिपोर्टै दिएका छौँ नि, आयोजना प्रमुखलाई जवाफदेही बनाऊ, उसलाई त्यो आयोजनाको काम गर्नको निम्ति। यहाँ त काम नगर्दा पुरस्कृत हुने भयो, गल्ती भएन, काम गर्दा अलिअलि गल्ती हुने बित्तिकै चाहिँ दण्ड दिने भएपछि को काम गरेर बस्छ। त्यस कारणले आयोजना प्रमुखलाई चाहिँ पूर्ण अधिकार दिएर चाहिँ काम गराऊ र जति पनि काम गर्दाखेरि अहिले अगाडि बढाउनु पर्ने कुरा जुन हो
त्यही पूर्ण अधिकार दिएपछि मात्र नै भ्रष्टाचार हुने हो।
होइन,
तर हामीसँग कुनै मेकानिजम छैन कि भ्रष्टाचार रोक्नका लागि।
यस्तो तपाईँले सबैभन्दा पहिला भ्रष्टाचार हेर्ने कि काम हेर्ने?
कहाँ हेर्ने?
पहिला नै भ्रष्टाचार मात्रै हेर्ने भन्ने थाल्नुभयो भने गडबड छ।
हो।
यहाँ त धान खाने मुसो चोट पाउने भ्याकुत हो बिचरा। कहिले कहिले त्यो आयोजना प्रमुखको उसले उ त गर्ला, तर डिलिङ त अन्तै भइसकेको हुन्छ। त्यसले मैले भन्न खोजेको आयोजना प्रमुखलाई गल्ती हुँदा राम्रो हुँदा सबै कुराको जवाबदेही बनाउनु पर्यो। अनि एउटा मन्त्री हटेपछि आयोजना प्रमुख चेन्ज भएको छ, हुन्छ त्यस्तो? हामीले त स्ट्रिक्टली दिएका छौँ, सरकार बदलियोस्, मिनिस्टर हटोस्, तर चाहिँ आयोजना प्रमुखलाई कन्टिन्युस गर्नुहोस्, नत्र भने त कामै हुँदैन नि। त्यो आयोजना प्रमुख हटाएर अर्को किन ल्याउनु पर्यो? काम गर्न असक्षम भयो छैन भने ल्याउनुहोस्। कम्तीमा राष्ट्रिय गौरवका आयोजनाहरूमा खेलाँची नगर्नुहोस्, खेलाँची भइरहेछ र हामीले त्यसमा धेरैभन्दा धेरै टाइट, अलिकति टाइटली लगाएका छौँ। यसप्रति भने म धेरै नै सन्तुष्ट छु।
कुन कुन परियोजनाहरू तपाईँहरूको निर्देशनपछि पुनः काम सुरु गरेका छन् थाहा छ?
मध्य पहाडी राजमार्गले धेरै राम्रो गति लिएको छ। हुलाकी राजमार्ग अल्झिएर बसेको थियो, अहिले त मधेस नाकाबन्दी अनेकौँ कुराले त्यो अप्ठ्यारोमा परेको हो, नत्र भने हामी हुलाकी राजमार्ग नेपाली पैसाले भए पनि बनाउने भनेर अघिल्ला सब कुराहरू तोडेर सब ठेक्का लिएको छ, भाग दिएछ, ठेकदार इन्डियाको छ, अनि गाली चाहिँ यतापट्टि। त्यसले गर्दाखेरि त्यस्ता ठेक्काहरू टर्मिनेट गर, अर्को ठेक्का लगाऊ, नेपाली पैसाले भए पनि बनाऊ, हुलाकी राजमार्ग चाहिँ सबैभन्दा छिटो बनाऊ। अनि त्यहाँ कसैले अब अर्को इन्डियन ठेकदारको बारेमा भनेपछि बोल्न नसक्ने, अर्को बाहिरको ठेकदार भनेपछि बोल्न नसक्ने, नेपालको ठेकदार जो अलिकति पैसा रेल्न सक्छ बोल्न नसक्ने, अनि अन्त आएर मात्रै कराएर हुन्छ। अनि निर्माण व्यवसायीहरू सो समयमा काम गर्दैनन् र काम बिगारेका छन्, धेरै ठाउँमा लिएर भद्रगोल पारेका छन्, तिनीहरूलाई कालो सूचीमा राख। कालो सूचीमा राख्ने डराउँछन्, किनभने त्यो कालो सूचीमा राख्नु पर्यो। त्यस कारणले कुरा के छ भने जस्तो अप्पर तामाकोसीको चाहिँ धेरै कुराहरू अहिले त त्यो भूकम्प र अरू अप्ठ्यारोले चाहिँ यो अवस्था आएको, रानी जमराको कुरा भन्नुहोस्, धेरैभन्दा धेरै प्रोजेक्टहरू हामीले हेरिसके पछाडि अगाडि बढेका हुन्। फास्ट ट्र्याकलाई पनि धेरै माथि ल्याएको थियौँ, फेरि त्यहाँ चाहिँ एउटा अनेकन खेल भयो। खेल भइसके पछाडि त्यति बेला सरकारले, सरकारको मिनिस्टरले त्यसलाई चलाखीपूर्वक राम्रोसँग आफ्नो स्वार्थहरूलाई गौण राखेर चाहिँ राष्ट्रिय प्रोजेक्ट हो यो गर्छु भन्ने भएको अगाडि जान्थ्यो। पहिला आफ्नो स्वार्थलाई अगाडि सार्यो, जसले गर्दाखेरि त्यसमा समस्या उत्पन्न।
राष्ट्रिय गौरवका परियोजनाहरुमा कोले कति किन अवरोध गरे भन्ने विषयमा कुनै अर्को दिन कुरा गरौँला। आजको लागि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।